हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामी हिजो रिमेनिङ रहेका टपिकहरू कभर गर्नेछौँ। त्यो भनेको के छ त हाम्रो सम, पहिले चाहिँ इभेन नम्बरहरू डिस्प्ले गर्ने, अड नम्बरहरू डिस्प्ले गर्ने र हामी के गर्छौँ त के अरे समेसन अफ सम नम्बर र समेसन अफ इभेन नम्बर पनि हामी आज हेर्नेछौँ। अड र इभेन दुवै आज हामी धुलो पिठो पार्नेछौँ। त्यसको लागि के गर्नु होला त पहिले वाइल लुप कसरी युज गर्नुपर्छ र हामीले चाहिँ सिम्पल डिस्प्ले चाहिँ कसरी गर्नुपर्छ वाइल लुपमा, त्यो बुझ्नको लागि प्रिभियस भिडियोजहरू हेर्न एकदम जरुरी छ। किन भन्दाखेरि धेरै एसेन्सियल छन्, एकदम इजिली पढाएको छु। त्यो हेर्नुभयो भनेदेखि तपाईँलाई धेरै आइडिया हुनसक्छ। सायद तपाईँले सम र के अरे इभेन र अडको आफै नै गर्न सक्नुहुन्छ। त्यति भिडियोमा मैले त्यसरी गाइड गरिदिएको छु है। सो मैले रेकमेन्ड गरेँ यो भिडियो हेर्नुभन्दा अगाडि त्यो भिडियो हेर्नु होला र एकचोटि इभेन नम्बर र अड नम्बर डिस्प्ले हुने र एडिसन हुने आफै बनाउनु र एकचोटि भएन भनेदेखि चाहिँ यो भिडियो हेर्नु होला र करेक्सन गर्नु होला, कहाँ चाहिँ तपाईँले गल्ती गर्नुभयो त्यो कुरा चाहिँ यहाँ आएर करेक्सन गर्न सक्नुहुन्छ। वा यदि तपाईँलाई आइडिया छैन भनेदेखि के गर्नु त यो भिडियो हेरेर आफ्नो जुन कन्सेप्ट छ त्यसमा डेभलप गरेर केही एडभान्स पनि गर्न सक्नुहुन्छ। म लास्टमा आइडिया पनि दिन्छु। ल अब हामी आफ्नो प्रोग्राम सुरु गरौँ है। ल ह्याच इन्क्लुड हो सेभ गर्ने र सेभ गर्ने बेला हामी के चुज गर्नुपर्छ त डट सी। यो गर्यो भने के हुन्छ, हामीलाई गाह्रो हुन्छ। गाह्रो कसरी हुन्छ, भोइड मेन सेभ गर्न दिँदैन हो। अनि भोइड मेन सेभ गर्न नदिएपछि हामीले के गर्नुपर्छ त इन्टिजर मेन गर्नुपर्छ। र त्यो फङ्सन तिमीहरूले अझै राम्ररी बुझाएनौ, त्यो रिटर्नको कन्डिसनहरू तिमीले बुझ्नुपर्छ है। त्यसको लागि तिमीले फङ्सन भन्ने कुराहरूको लागि वेट गर्नुपर्छ। फङ्सन हामी पछि पढाउनेछौँ है। ल मैले यसको नाम के राखिदिएँ त while even odd and even number। ल भयो हैन। माथि लेख्न नि सक्छौ कमेन्ट, अब कति भन्दै जानु हैन। PROGRAMMER programmer Nepal online school यसरी नै लेख्न सक्छौ वा तिमीले यहाँ के गर्छौ त मल्टिलाइन यसरी नै गर्न सक्छौ है। हेर तलको पुरै निलो भइसक्यो। मैले के गरेँ त सेक्सन छुट्याइदिएँ। ल जा योभन्दा तलको लागि चाहिँ कमेन्ट नगर भनेर यहाँ के गर्न सक्छु त कपिराइट हालिदिएँ है। कति त @2020 को। ल जा कपिराइट लाग्छ यो प्रोग्राम कपी गर्दैन पाइन भनेर त्यो पनि राख्न सक्छौँ। वा हामीले डिस्क्रिप्सन पनि दिन सक्छौँ। के दिन सक्छौँ त प्रोग्राम टु एड इभन, पहिले अडै हेरौँ है, अड नम्बर्स भयो। यति त थाहा छ तपाईँहरूलाई हो, यसरी नै गर्न सकिन्छ। ल यो मैले हटाइदिन्छु कपिराइट, सबैले युज गर्न पाइन्छ। ल भयो होइन। अब म के गर्छु त भोइड मेनमा आउँछु है। ल मैले के गरेँ त सेभ गरेँ। अब हामी के गर्छौँ त इन्टिजर, तिमीहरूले योभन्दा अगाडि हामीले के अरे टप डाउन युज गरेका छौँ भन्न खोजेको, माथिबाट तल युज गरेका छौँ। एउटा प्रोग्राममा तलबाट माथि थियो, जुनसुकै युज गर्न नि पाइयो। तर फरक के हुन्छ, हामीलाई टप डाउन युज गऱ्यो भनेदेखि अब माथिबाट तल युज गऱ्यो भनेदेखि हामीलाई हेर्न नि सजिलो हुन्छ, एउटा भेरिएबल कम युज गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो कि भएन? हो, त्यस कारणले टप डाउन नै युज गर्छु म। यति तिमीहरूले कमेन्ट गर्छौ भनेदेखि सबैको लागि म बटम अप नै बनाइदिन सक्छु, खासै केही गाह्रो छैन। हामीले एउटा सुरुमा भेरिएबल डिफाइन गर्नुपर्छ, त्यसको भ्यालु चाहिँ हामीले लिस्ट हालिदिनुपर्छ है। कमेन्ट चाहिँ गर्नु होला चाहियो भनेदेखि है। फेरि भन्नु होला दाइले माथिबाट तल मात्र लिएर आउनुभयो, जस्तै मतलब मलाई 1देखिको 100सम्म, मैले जस्तै के भन्न मन लागेदेखि मलाई 1देखि 100को बिचको अड नम्बर मात्र चाहियो भनेदेखि म 100बाट तलको पनि डिस्प्ले गर्न सक्छु वा 10देखि लिएर 100सम्म पनि गर्न सक्छु। भन्न खोजेको 11 13 गरेर नि गर्न सकिन्छ र 99 97 95 गर्दा गर्दै गर्न सकिन्छ। जुन के हो त दुवै एउटै कुरा हो, फरक के छ त अर्डरमा। एउटा भनेको स्मल टु अप गइरहेछ भन्न खोजेको, बटमदेखि अप, एउटा टपदेखि डाउन, त्यति मात्र फरक छ। मैले के गरेँ त्यहाँनिर नम्बर म लो र हाई राखिदिन्छु है, लो एन्ड हाई भयो नि। अब ल जा, यहाँ एन्डले फेरि फरक मिनिङ आउँछ है, यसरी एन्ड राख्ने होइन, कमा राख्ने। मैले के गरेँ त यहाँनिर एउटा नम्बर डिफाइन गरेँ, एउटा के गरेँ त एउटा लोवर र अर्को हायर भनेर बनाएँ। यसले के गर्छ भन्दाखेरि एउटा हामीले जस्तै उसलाई जिरोदेखि नै चाहियो भनेदेखि जिरो भनेर आउँछ लोको भ्यालु, यदि चाहिएन भनेदेखि हाईको भ्यालु, हाईको यो के हो त एउटा लिमिटको लागि हो क्या। यसले के देखाउँछ भन्दाखेरि युजरलाई कतिदेखि कतिसम्मको चाहिँ अड नम्बर उसलाई चाहिएको हो। मैले के गर्छु यहाँनिर प्रिन्टएफ हो, के प्रिन्ट गरेँ त मैले यहाँनिर प्लिज प्लिज नै भन्नुपर्छ, उसले गल्ती गरे नि हामी सरी लेख्नुपर्छ यहाँनिर म्यासेजमा। जस्तै हामीले हुन त गलत नम्बर हामीले डायल गर्छौँ तर सरी भनिरहेको हुन्छ नि, माफ गर्नु होला तपाईँले डायल गर्नुभएको नम्बर मिलेन क्या। कहिलेकाहीँ यस्तै हुन्छ टेक्निकलमा, गल्ती अरूले गरे नि माफी हामीले नै माग्नुपर्छ है। ल प्लिज भयो होइन, प्लिज इन्टर के त पहिला welcome गरिदिउँ न, welcome to odd number finding program, कडा देखियोस् के भयो होइन। हामीले के गरौँ त अड नम्बर के अरे अड नम्बर पत्ता लगाउने प्रोग्राममा तपाईँलाई स्वागत छ हो। मैले त्यसमा ठ्याक्कै डिस्प्लेमा देखियोस् भनेर मैले एउटा यस्तो बनाइदिएँ, चेक गर्दा नि हुन्छ यति बेरै केही छैन। ल कन्ट्रोल एस गरेँ है, भयो होइन। ए हाम्रो के रहेछ त सेमिकलन छुट्टिएको रहेछ है। हेरौँ त यसले के देखाउँछ त डिस्प्ले, हेर नि स्ल्यास एनले के देखायो त यो धर्को धर्कोवाला लाइन तल देखायो। तिमीले यहाँनिर स्टार स्टार नै लेख्न सक्छौ, हुन त यस्तो त ह्याकिङ जस्तो चाहिन तै पनि। ल भयो होइन, यसरी एउटा ब्यानर जस्तो बनाउन सक्छौ है। ए यस्तो आयो होइन कडा, ल यसरी नै बनाउन सक्छौँ। अब हामी के गर्छौँ त इनपुट माग्छौँ, के इनपुट माग्छौँ त printf please enter lowest, lowest के त सबभन्दा सानो लोएस्ट अड नम्बर। मैले के गरेँ त सबसे सानो, ओ फेरि उसले वानै हाल्दैन यहाँनिर छ। हामीले के गर्छौँ त please enter your desired lowest number. Desired भनेपछि उसले के बुझ्छ त उसले खोजेको वा उसको रिक्वायरमेन्ट भएको उसलाई कुन निड छ। मैले भन्न खोजेको उसलाई 500देखि लिएर 600को बिचमा चाहिएको छ भनेदेखि अड नम्बर उसले के हाल्नुहोस् त 500 र 600 हाल्नुहोस्। यहाँनिर लोएस्ट मात्र हाल्यो भने उसले के बुझ्छ त ए लोएस्ट भनेको त 1 हो, आफ्नै दिमाग चलाउन थाल्छ। त्यही भएर हामी यहाँनिर के एक्स्ट्रा हाल्छौँ त वर्डहरू यो डिजायर भनेर, उसले बुझोस् के प्रोग्राममा के सोधिएको छ भनेर है। ल स्क्यानएफ हामी के गर्छौँ त माग्नु पर्यो नि पर्सेन्टेज डी, पर्सेन्टेज डी किन त इन्टिजर नम्बर हो भनेर। हाम्रो डाटा टाइप माथि इन्टिजर छ है, फ्लोट भयो भनेदेखि फ्लोट नै हुन्छ। हामी के गर्यौँ त यहाँ एम्पर्सेन्ट के हाले त लो हाले है, भयो। अब म के गर्छु त यसलाई कपी गर्छु, सिमिलरली हाईको लागि नि के गरिदिन्छु त यसैलाई राखिदिन्छु। ल जा, मैले किन लो र हाई भने भन्दाखेरि सबै प्रोग्राममा वानदेखि नै किन सुरु गरौँ भनेर है। यदि तर यहाँनिर चाहिँ के गर्नु छु एकछिन है, थोरै बेर चाहिँ कुर्नु होला है। यहाँनिर चाहिँ म एउटा सानो एडभान्स कुरा अझ तिमीहरूलाई सिकाउँदै जान्छु है, पख त्यसको लागि आत्तिनु पर्दैन। हामीले के गर्यौँ त लो गऱ्यौँ र यहाँनिर एउटा सानो इम्प्रुभमेन्ट भनेको यहाँनिर हाई हुन्छ, यहाँनिर हाइएस्ट, मैले के भने त यहाँनिर त्यहाँनिर लोएस्ट र यहाँनिर हाइएस्ट नम्बर हाल भनेर भन्यो। अब हामी के गर्छौँ त अब रेन्ज त डिफाइन गर्नु पर्यो नि, नम्बर इक्वल्स टु लो। मैले नम्बर इक्वल्स टु लो किन राखेँ त सानोबाट ठुलो जाओस् भन्न खोजेको। यहाँनिर नम्बर इक्वल्स टु लो गरे हुन्छ, नम्बर इक्वल्स टु हाई गरे हुन्छ है। तर हाम्रो फरक कहाँ पर्छ भन्दाखेरि जस्तै एकछिन है, जस्तै हामीले के छ त एउटा लो छ, एउटा के छ त हामीसँग हाई छ। लो मानौ उसले कति हानिदियो त वानै हानिदियो मानौ, उसलाई वानदेखि नै चाहिएको छ भनेदेखि वानदेखि हन्ड्रेडसम्मको चाहिएको छ हो। अब हामीले के गर्न सक्छौँ, एउटा नम्बर भन्ने भेरिएबल छ क्या, यो भनेको के हो त हाम्रो स्टार्टिङ पोइन्ट जस्तो हो क्या। हामीले स्टार्टिङमा के हाल्छौँ त लो पनि हाल्न पाइयो र हाई पनि हाल्न पायो। लो हाल्दाखेरि नम्बरको भ्यालु 1 हुन्छ, हाईको भ्यालु हाई हाल्दाखेरि 100 हुन्छ। अब 1 राख्दाखेरि हामीले के गर्नुपर्छ त नम्बरको भ्यालु बढाउँदै जानुपर्छ।
हाई राख्दाखेरि नम्बरको भ्यालु घटाउँदै आउनुपर्छ, हो कि होइन? हो नि। भन्न खोजेको लो राख्दा नि हुन्छ, हाई राख्दा नि हुन्छ, जुनसुकै राख्दा नि हुन्छ, डिसिजन तिमीमा हो, तिमी के गर्छौ भन्ने कुरा। लो राख्यौ भने के हुन्छ त? 1 हुन्छ र तिमीले बढाउँदै बढाउँदै जानुपर्छ। कति बेलासम्म त? यो नम्बर जबसम्म 100 भन्दा, सरी, जबसम्म 100 भन्दा सानो वा 100को इक्वल हुन जान्छ। जस्तै 2 के हो त? 100 भन्दा सानो हो, 3 4 गर्दा गर्दै 99सम्म के हुन्छ त? 100 भन्दा इक्वल हुन्छ र 100 पुग्ने बित्तिकै के हुन्छ त? 100सँग ठ्याक्कै इक्वल हुन जान्छ है। त्यस्तो केसको लागि भयो। अब हामीले हाई डिफाइन गर्यो, जस्तै नम्बरको भ्यालु मैले हाई राखेँ भने के गर्छ त? यहाँ नम्बर माइनस माइनस। अब यसले यहाँनिर के हुन्छ त? यहाँनिर लेस अर इक्वल्स टूको छ। अब यहाँनिर ग्रेटर अर इक्वल्स टू हामी के हाल्नुपर्छ त? 1 हाल्नुपर्छ। भन्न खोजेको यहाँनिर के थियो त? हेर न, 0देखि 100को बिचमा हाल्यो होइन उसले मानौँ। अब हामीले यो लो भ्यालु हाल्दाखेरि के गरिरहेछौँ त? माथि गइरहेछौँ, त्यही भएर प्लस प्लस हुन्छ। र के चेक गर्छौँ त? 100 भन्दा सानो अर इक्वल आइरहेको कि छैन। तर अब 100 भन्दा तल आउने बेला हामीले के गर्छौँ सोच्नु त? पक्का अब घट्दै घट्दै आउनु पऱ्यो नि त, नम्बर माइनस माइनस हुँदै आउनु पऱ्यो। कबसम्म त? जबसम्म यो 1 भन्दा सानो छ वा 1 भन्दा इक्वल छ। 99 के हो त? 1 भन्दा ठुलो हो। घट्दा घट्दै कहाँसम्म आउँछ त? कुनै बेला 1 आउँछ हो। 1 भन्दा घटेर 0 भयो भनेदेखि अपरेसन नगर, तर 1 भएको बेलासम्म के गर त? अपरेसन गर, त्यहाँसम्मको चाहिँ जोड भनेर हामीले भन्छौँ। ल, यति कुरा त तपाईँहरूको दिमागमा पक्का आयो होला है, भयो होइन? यति त भयो। अझै हामीले एडभान्स प्रोग्राम गरेका छैनौँ है, हामी अझ बेसिकमै छौँ। लगभग लगभग यसको 3टा पार्ट जान सक्छ है, किन भन्दाखेरि लगभग हामीले खत्रै प्रोग्राम बनाउनेवाला छौँ है। तिमीलाई यस्तो आइडिया हुन्छ नि, खतरा गर्न सक्छौ कि तिमी म्याथमेटिक्सको चाहिँ हरेक प्रब्लमहरू सल्भ गर्न सक्ने खालको प्रोग्राम बनाउन चाहिँ तिमीलाई त्यो लेभलको चाहिँ बनाइदिन सक्छु है, वाइल र if else मात्रै युज गरेर त्यस्तो लेभलमा बनाइदिन सक्छु है। तर म्याट्रिक्सको अहिले गर्न सक्दिनँ, त्यसको लागि सर्टेन कुरा जान्नुपर्छ। अब म के गर्छु त? वाइल तलैबाट माथि जाऊँ है, तलैबाट जाऊँ, number greater or equals to, यहाँनिर स्पेस गर्न मिल्दैन है, ग्रेटर इक्वल्स टु कति हुनु पर्यो त? हाईभन्दा। म तलबाट माथि गइरहेको छु, यसरी यहाँनिर लेस हुन्छ है। के हुनु पर्यो त? नम्बर हाई भ्यालुभन्दा कि त सानो हुनु पर्यो कि त इक्वल्स टूसम्म जानु पर्यो। जस्तै नम्बर लो 5 छ भनेदेखि यो लेस हुन्छ कतिसम्म त? जस्तै मैले लो 5 हालेँ, हाई 10 हालेँ हो। अब 5 बढ्दै 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ, त्यहाँसम्म के भइरहेछ त? लेस भइरहेछ। तर जब 10 पुग्छ नि, हो 10 पुग्यो भने के गर्छौँ त हामी? त्यहाँनिर उसलाई रोकेर भन्छौँ, ओहो तेरो ठाउँ आइपुग्यो। ल, अब हामीले यहाँनिर के गर्छौँ त? अब भन्नु होला, अब भन्नु त यहाँनिर के गर्नुपर्छ? दिमाग चल्छ कि चल्दैन यहाँनिर थाहा हुन्छ है। जस्तै कुनै पनि हामीले, जस्तै तिमीहरूलाई म एउटा ग्राफ देखाइदिन्छु नि, मैले केही बोल्नै पर्दैन क्या ग्राफ देखाएपछि। यो माथि कन्सेप्ट त बुझ्नुभयो, बुझिएन भने भिडियो चाहिँ रिभाइज गर्न चाहिँ नबिर्सनु होला है, धेरै गाह्रो होला नत्र भए। जस्तै के हुनसक्छ यहाँनिर, जस्तै उसले 1 हाल्यो र 10 हाल्यो, अब 1 आयो होइन, यो के हो त? एउटा अड नम्बर हो। नेक्स्ट अड नम्बर कति हो? 3 हो, 5 हो, 7 हो, 9 हो। भनेपछि हेर्नु न, यहाँदेखि यहाँको डिफ्रेन्स कति छ त? 2 छ। यहाँदेखि यहाँको डिफ्रेन्स 2 छ, यहाँदेखि यहाँको डिफ्रेन्स 2 छ, यहाँदेखि यहाँको डिफ्रेन्स पनि 2 छ। भन्नु खोजेको के भइरहेछ त? 2 को डिफ्रेन्समा हामीले अड नम्बर कतिको डिफ्रेन्समा पाइरहेछौँ? एउटादेखि अर्को अड बिचको डिफ्रेन्स कति रहेछ त? 2 ले रहेछ। दिमाग चल्यो? अब हामीले यहाँनिर के गर्छौँ त? Num equals to num plus plus गरेर भयो त, हुन त यसरी नै गर्न सक्छौँ, नम प्लस प्लस दुईचोटि गरेर के फाइदा? हामी के गर्छौँ त यसलाई num equals to num plus 2। यसले के गर्छ त? जुन हाम्रो नम्बर हो नि त्यसलाई के गर्छ त? 2ले बढाउँदै जा भनेर भन्यौँ है। किन भन्दाखेरि एउटा अड नम्बरदेखि अर्को अड नम्बरको डिफ्रेन्स कतिले हुन्छ त? 2ले हुन्छ। अब हामी प्रिन्ट गरौँ है, के प्रिन्ट गरौँ त? %d /t। नयाँ लाइनमा नगरौँ, धेरै गजाङ गुजुङ हुन्छ, धेरै लामो हुन्छ, स्क्रल गर्नुपर्छ है। मैले के गरेँ त? %d /t के गरिदिन्छु त? नम्बर डिस्प्ले गर्दै जान्छु है।
यहाँनिर लो डिस्प्ले गर्ने होइन नि, लोको भ्यालु त कन्सट्यान्ट हुन्छ। के गरिरहेको छौँ त हामीले लोको भ्यालु नम्बरमा हालिदिएर नम्बरलाई चाहिँ थप गरिरहेको छौँ कि यो भनेको एक्स्ट्रा टेम्पोररी भेरिएबल हो है। ल अब हेर्दै जाऊँ, मैले के हालेँ त लोएस्ट नम्बर 1 हालेँ, हाइएस्ट नम्बर कति हाल्छु त 67 हाल्छु है। अब हेर त्यसले डिस्प्ले गर्यो कि गरेन हेर न, 1 3 5 7 9 11 13 15 17 19 21 23 25 27 र 47 हुँदै हुँदै 67 सम्म आयो कि आएन? हेर्नु न, हेर्नु के रहेछ त, हामीले अड नम्बर पत्ता लगाउनको लागि 2 को डिफ्रेन्स हुन्छ भनेर हामीलाई थाहा छ कि छैन? जस्तै 1 भयो, 2 भयो, 2 त इभेन भयो, त्यसपछि 3 even odd even odd even odd हुँदै जान्छ कि जाँदैन? हो भनेपछि कतिको डिफ्रेन्स हुने रहेछ त 1 र एउटा अडदेखि अर्कोको डिफ्रेन्स 3ले रहेछ, अर्कोदेखि अर्कोको पनि 2ले रहेछ, यहाँदेखि यहाँ पनि 2ले नै छ। भनेपछि हामीले के गर्यौँ त एउटा अड नम्बरदेखि अर्को अड नम्बर पुग्न 2ले डिभाइड गर्दै गयौँ। ल ल जा भयो होइन। अब हामी के हाल्छौँ त यसमा 1देखि नभएर उसलाई के चाहियो त, जस्तै 5देखि 55सम्म चाहियो अरे। ल जा अब के गर्छ त हेर नि, यहाँनिर यहीँबाट डिस्प्ले भइरहेको छ, हामी नेक्स्ट लाइनमा गर्छौँ है। रोक है, स्ल्यास एन, नयाँ लाइनमा डिस्प्ले होस् होइन, किन गाह्रो होस् कसैलाई। ल एकछिन है, यहाँनिर नि स्ल्यास एन हालिदिइहालेँ मैले, भयो होइन। ल अब फाइन्ड गरौँ त। ल लोएस्ट नम्बर मैले कति हाने 5, हाइएस्ट 15 हालिदिउँ न, धेरै किन जाम, चेक गर्ने त हो। ल हेर न 5 7 9 11 13 15 हो, यति कुरा हाम्रो भइरहेछ है। अब यसले के गरिरहेछ त एउटा नम्बरदेखि लिएर वा लोएस्टदेखि लिएर हाइएस्टसम्मको यसले के गरिरहेछ त अड नम्बर पत्ता लगाइरहेछ। अब कहिलेकाहीँ के हुन्छ त, अब उसले जस्तै हाम्रो प्रोग्राममा के सोध्यो भन्दाखेरि, जस्तै हाम्रो नर्मल एक्जाममा कस्तो क्वेसनहरू आइदिन्छ भनेदेखि हाम्रो लो र हाई भनेर चाहिँ भने आउँदैन, लो र हाई भनेर भने आउँदैन है। हो त्यति बेला उसले के मात्र गरिदिन्छ, यस्तो प्रोग्राम बनाऊ जसले के गर्न सकोस् त हाम्रो इभेन नम्बरको ए सरी अड नम्बरको चाहिँ सम पत्ता लगाउन सकोस्। हामीले यहाँनिर के गर्न सक्छौँ, एउटा भेरिएबल एक्स्ट्रा सम भन्ने बनाइदिने हो, सम भनेर बनाइदियो। अनि यहाँनिर हामीले के गर्न सक्छौँ त भ्यालु घट्नुभन्दा अगाडि सम इक्वल्स टु, हेत्तेरिका यो स्काइपले धोका पो दिन्छ त, सम प्लस के अरे त नम्बर। यसले के गर्दै जान्छ त नम्बरहरू सबै जोड्दै जान्छ है। सुरुमा के हुन्छ त समको भ्यालु 0 यहाँ राख्न नबिर्सनु होला है, नत्र फेरि भ्यालु हाम्रो मिस्टेक आउन सक्छ है। किन भन्दाखेरि समको भ्यालु 0 भयो भनेदेखि एकुरेट आउँछ हो, 0 भएन भने के हुन्छ त पहिलेदेखि सममा हो। लास्टमा हामी के गरिदिन्छौँ त प्रिन्ट गरिदिन्छौँ है। प्रिन्ट एफ के गर्छौँ त percentage d sum equals to percentage d भयो होइन। अब यहाँनिर के हालिदिन्छ त समको भ्यालु। यसले के गर्दै गइरहेछ त नयाँ, यसले के गरिरहेछ त सबसे सुरुमा एउटा अड नम्बर पत्ता लगाइरहेछ र त्यसलाई जोड्दै जोड्दै गइरहेछ। यस्तो हो क्या, जस्तै हामीले बचत गर्छौँ नि, आज 2 रुपियाँ पायौँ राख्यौँ, भोलि 5 रुपियाँ पायौँ, खल्तीमा जम्मा गर्दै गर्दै जान्छौँ नि। सिमिलरली यसले के गर्छ त यो हाम्रो स्टेटमेन्टले नयाँ नम्बर पत्ता लगाउँछ वा नयाँ अड नम्बर पत्ता लगाउँछ, त्यसलाई जोडेर राख्छ, फेरि नयाँ नम्बर पत्ता लगाउँछ, फेरि जोड्दै राख्छ, पुरानोमा नयाँ जोड्दै जान्छ नि। जस्तै हामीले ब्याङ्कमै पैसा जम्मा गर्छौँ वा खुद्रुकेमा सुरुमा 1 रुपियाँ हाल्छौँ, फेरि 5 रुपियाँ हाल्यो भने के हुन्छ त, के 1 रुपियाँ हटेर 5 रुपियाँ मात्र हुन्छ त? हुँदैन नि। 1 र 5 दुइटै जोडिँदै जान्छ कि जाँदैन? 1 र 5 जोडेर 6 हुन्छ, फेरि 10 रुपियाँ हाल्यौँ 16 रुपियाँ भयो, 50 हाल्यौँ, सबै के हुन्छ त थुप्रिँदै जान्छ क्या। सिमिलरली यो लाइनले के गरिरहेको छ त जति पनि नयाँ नम्बर आइरहेको नि अड, यसले के गरिरहेको छ त सबैले थुपार्दै र जोड्दै आफूमा स्टोर गरिरहेको छ है। अब हामी हेर्दै जाऊँ, मैले के हालिदिएँ त लोएस्ट नम्बर 1 नै हालिदिएँ। किन भनेदेखि 1देखि लिएर 100सम्मकै एडिसन गर भनेर भने है, 99 है। अब हामी के गर्छौँ त 2500 आयो है। हो 2500 किन आयो त? तिमीहरूलाई यो फर्मुला थाहा छ कि छैन? आज गएर रिसर्च गर्नु, यो राइट हो कि होइन, रङ राइट एन्सर आयो कि रङ एन्सर आयो हामीलाई कमेन्ट गर्नु। मलाई थाहा छ यो राइट छ, मलाई फर्मुला पनि थाहा छ है, तिमीहरू रिसर्च गरेर आउनु।
एन स्क्वायर हुन्छ भनेर भनिदिन त मन लाग्छ, तर कसरी हुन्छ त्यो थोरै रिसर्च गरेर आउनु है। ल अब सिमिलरली अब हामी के गरौँ त, यो हाम्रो के को लागि भयो त, इभेनको लागि मात्र, सरी अडको लागि भयो। अब इभेनको लागि हामी के गर्छौँ, सबै कोड यही हुन्छ है, फरक कहाँ हुन्छ त तिमीहरूलाई भन्छु। मैले यसलाई के गरेँ त, कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ, पछि हामी दुइटैलाई मर्ज गर्छौँ है। अझ यो प्रोग्राम कम्प्लिट भएको छैन, अझ यसमा थोरै थोरै कमीहरू वा खराबीहरू इररहरू छ है। अझ मैले तिमीहरूलाई भनेकै छैन नि, अहिले भन्यो भने सातो गइदिएला, ओहो यत्रो लामो प्रोग्राम अझै सकिएन भनेर है। ल पहिले यसको नाम के राखिदिएँ त मैले, टेस्टिङ भनेर राखिदिएँ। ल यसको नाम के राखिदिउँ त, इभेन भनेर राखिदिएँ मैले, वाइल इभेन भयो न। ल आयो होइन, प्लिज इन्टर लोएस्ट, मैले कति हानिदिएँ त, 2 हानिदिएँ। यहाँनिर अर्को ठाउँमा इभेन गर्नुपर्छ है, यहाँ अर्को ठाउँमा हामी के गर्छौँ त, इभेन। हेर्दै जाऊँ, इभेन र अडको मेथड लगभग लगभग सेम हुन्छ, थोरै मात्र फरक हुन्छ है। तिमीहरूलाई भन्दै जान्छु, रोक न, तिमीहरूको टाउको त ए सरी, तिमीहरूको दिमाग यस्तो तरिकाले घुम्छ नि, तरिका प्रोग्रामिङको त के कुरा चाहिन्छ नि त्यो कुरा तिमीहरूलाई थाहा हुन थाल्छ कि कोर कुराहरू। जस्तै सबभन्दा लोएस्ट नम्बर कति हो हाम्रो इभेन, 0 हो, 0 हो नि। अब 0 राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, 2बाट स्टार्ट गर्दा नि हुन्छ। किन भन्दाखेरि 0लाई एड गर्नु माइनस गर्नु के अरे घटाउनु वा जोड्नु केही इफेक्ट पार्दैन है। ल मल्टिप्लाई र डिभिजनको कुरा गरिनँ है मैले, यहाँनिर सब्ट्र्याक्सन र एडिसनको। 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, 10 भयो, 12 भयो होइन। अब हेर न, अघि हाम्रो अडमा के भइरहेको थियो त, जुन हाम्रो नम्बरको डिफ्रेन्स थियो नि त्यो कतिले भइरहेको थियो त, 2ले भइरहेको थियो हो। यहाँ माथि ग्राफै देखाइदिनु पर्ने हो त। हेर न, 1 र 3को बिचमा कतिको डिफ्रेन्स छ त, 2को डिफ्रेन्स छ। 3 र 5को बिचमा 2कै छ, 5 र 7को बिचमा 2कै छ। सिमिलरली हाम्रो हेर न, अड के अरे इभेन नम्बरमा नि के छ, डिफ्रेन्स 2 नै छ, यसमा नि डिफ्रेन्स 2 नै छ, यसमा नि डिफ्रेन्स 2 नै छ, यसमा नि डिफ्रेन्स 2ले नै छ हो। भनेपछि हाम्रो फरक के रहेछ कि इभेन र अडमा हो। इभेन र अडमा फरक के छ भन्दाखेरि, फरक के छ त, स्टार्टिङ भ्यालु र इन्डिङ भ्यालुमा फरक छ क्या। जस्तै मैले यहाँनिर के हालेँ त, अब म यहाँनिर उसले के भनेको छ त, हुन त यहाँनिर अड नम्बर भनेको छ, पखै यसलाई चेन्ज गरौँ है, पहिले इभेन नम्बर बनाऊँ, इभेन नम्बर बनाएँ है। हेर न, कम्पाइल गरेँ, एक्जिक्युट गर्छु। मैले यहाँनिर अब 1 हालेँ नि र 5 हालौँ है, हेरौँ यसले के गर्छ। खासै इभेन नम्बर फाइन्डिङ प्रब्लम हो नि, तर मैले के हालेँ त, जानी जानी 1 र 5 हालिदिएँ। अब हेरौँ यसले के गर्छ। हेर न, 1 + 3 + 5 नै जोडेर देखायो क्या। यसले के गरिरहेछ भन्दाखेरि हाम्रो प्रोग्रामले हामीले यदि अड नम्बर सुरुमा इनपुट हाल्यौँ नि, यसले के गर्छ त, अड नम्बर नै के गर्छ त, यसले अड नम्बरहरू के एडिसन गरेर देखाउँछ क्या। यदि इभेन नम्बर हाल्यो भनेदेखि इभेन नम्बरकै एडिसन हालेर यसले हामीलाई देखाउँछ। जस्तै एउटै प्रोग्रामले के गर्न सक्छ त, इभेन नम्बर नि फाइन्ड आउट गर्न सक्छ र अड नम्बरको नि समेसन फाइन्ड आउट गर्न सक्छ। किन भन्दाखेरि दुवैको नेचर के छ त, सेम छ। नेचर भन्नाले दुवै बिचको डिफ्रेन्स 2ले नै छ। मैले अब यहाँनिर 2 हालेँ, अब यहाँनिर कति हालिदिएँ, 8 हालेर न, 2 4 6 8 सबैलाई जोड्यो क्या, 2 4 6 8 कति आयो त, 20 आयो। जोड्दा नि हुन्छ, 8 6 14, 14 4 18 र 2 20 हो। भनेपछि के भइरहेछ त, अब हामी नेक्स्ट प्रोग्राममा भन्नेछौँ हामीले अब यसलाई कसरी सुधार्न सक्छौँ वा कसरी चाहिँ भेरिफाई गर्न सक्छौँ भन्न खोजेको। जस्तै हामीले अड नम्बर फाइन्ड गर्ने प्रोग्राम बनायौँ है हो। अब उसले के गर्यो त, सुरुमै इनपुट हाम्रो के हानिदियो त, इभेन नम्बर हानिदियो। भनेपछि के हुन्छ त, इभेन नम्बरको डिफ्रेन्स नि 2ले हुन्छ, अडको नम्बरको डिफ्रेन्स नि 2ले बढिरहेको हुन्छ। भनेपछि हाम्रो के भइरहेछ त, यी सेम प्रोग्राम के छ त, दुवैको लागि क्यापेबल छ। सम नम्बरको के अरे इभेन नम्बरको नि सम फाइन्ड आउट गर्नको लागि र अड नम्बरको नि सम फाइन्ड आउट गर्नको लागि। तर फरक के रहेछ त, इनपुट दिने बेला फरक हुने रहेछ क्या। भनेपछि हामीले के गर्नुपर्छ त, जुन उनले इनपुट हाल्यो नि नम्बर, त्यति बेला हामीले चेक गर्नु पर्यो उसले इभेन हाल्यो कि अड हाल्यो भनेर है। बुझ्नुभयो कि भएन? र हामी बिस्तारै अटोमेटिक अहिले हामीले चाहिँ अटोमेटिक नै क्यालकुलेट गर्ने प्रोग्राम नै बनाउँछौँ।
त्यसको लागि हामी के गर्छौँ त नेक्स्ट भिडियो बनाउँछौँ है। तर नेक्स्ट भिडियो के गर्छु त म पहिले नेक्स्ट भिडियो जानुभन्दा अगाडि थोरै यहाँनिर तिमीहरूलाई जस्तै हामीले प्रोग्राममा के सोध्यो भन्दाखेरि हाई र लोको कुरो सोधेन है। जस्तो मैले यसलाई के गरेँ त अहिले हटाइदिएँ है। हाम्रो एक्जाममा यति मात्र के सोध्यो भन्दाखेरि हामीलाई उसले के सोध्यो त सम अफ नेचुरल अड नम्बरको प्रोग्राम के अरे एडिसन पत्ता लगाउने प्रोग्राम बनाऊ भनेर सोध्यो। मैले भन्न खोजेको हाम्रो प्रोग्राममा एक्जाममा के सोध्यो भन्दाखेरि कि त अडको कि त इभेन्टको कुनै एउटाको एडिसन पत्ता लगाउने नम्बर हामीलाई के गर त उसले बनाऊ भनेर भएन। जस्तै हामीले यहाँनिर अड भन्यो भने के गर्छौँ त हामी यहाँनिर सम इक्वल्स टु 1 हालिदिन्छौँ हो। किन भन्दाखेरि अड नम्बर 1बाट सुरु हुन्छ, 1 प्लस 2 यहाँनिर 2ले बढ्दै बढ्दै जान्छ। तर हामीले यहाँ के गर्नुपर्ने हुन्छ त रेन्ज सोध्नुपर्ने हुन्छ। Printf percentage d, sorry percentage d होइन, slash n please enter limit to be limit of even number to be added. Limit भन्दा नि लास्ट भनिदिउँ न। मैले के भने त उसलाई कहाँ कुन नम्बरसम्म चाहिँ एडिसन गर्दै जानुपर्ने हो समहरू, त्यो के गर त यहाँनिर इन्टर गर। यसले के देखाउँछ भन्दाखेरि कहाँसम्म चाहिँ प्रोग्राम जोड्दै जानुपर्ने हो त्यो कुरा के गर त्यहाँनिर डिस्प्ले गर। यहाँ स्क्यान एफ पर्सेन्टेज डी कमा मैले के गरेको थिएँ यहाँनिर ल हाई भनेर राखिदिएँ है। हो, एमर्सन चाहिँ नछोड्नु नि फेरि। यो चाहिँ तिमीहरूको एक्जाममा आउने, मैले चाहिँ अघि सिकाएको तिमीहरूलाई एडभान्स हो है, धेरै एडभान्स हो। उसले यहाँनिर के सोध्यो त भन्दाखेरि यहाँ हेर त ल, हामी सबै एकै हौँ, एडभान्स भन्ने त लेभल केही हुन्न के, सबै हामी इक्वल नै हौँ है। ल यसले यहाँनिर के देखायो त, अब लो यहाँबाट हटाइदिँदा नि हुन्छ, किनभनेदेखि लोको हामीले यहाँनिर के गरेको छौँ त सम इक्वल्स टु 1 हो, यहाँनिर सम भन्दा नि नम गरिदिउँ है, num equals to 1 sum equals to 0 हो, यसरी गर्छौँ। अब हामीले के गर्यौँ त वहाँनिर इभेन होइन अड है, अहिले अडको लागि गर्दैछौँ, इभेनको लागि नि गर्छौँ। हामीले के गर्यौँ त यति प्रोग्राम बनायौँ है, र के गर्यौँ त अड नम्बरहरू चाहिँ हाल भनेर भन्यौँ है। लास्ट अड नम्बर भन्न खोजेको 100सम्मको लागि हो कि 200 कि 500 कि 700 कहाँसम्म हो, त्यो चाहिँ लास्टको लिमिट हाल भनेर हामीले भन्यौँ। अब चेक गर्दै जाऊँ हाम्रो प्रोग्राम राइट छ कि छैन। के रहेछ त यहाँनिर, यसले के भनिरहेको छ हेरौँ त, नम डिक्लेयर भएको छैन भन्दैछ। ए सरी, दुईवटा नम भएछ है यहाँनिर, एउटा हटाइदिए है, दुई ठाउँमा कहाँ दोहोऱ्याएर पाइन्छ त त्यसरी। ए सेमिकलन हाम्रो मिसिङ रहेछ है। ल इरर पढ्दै जानुपर्छ, इरर खासै गाह्रो हुँदैनन् क्या। ल मैले कतिसम्मको हालिदिएँ भनेदेखि 5सम्मको। अब यसले के गर्यो त 1 3 5 देखायो र 9 देखायो है ठ्याक्कै। तर हाम्रो यो प्रोग्राममा के को कमी छ त, हामीले स्टार्टिङ पोइन्ट चुज गर्न पाउँदैनौँ र हामीले एक्जाममा यस्तै सजिलो क्वेसन सोधिरहेको हुन्छ है। हो, हामीले अघि के गरेका थियौँ त स्टार्टिङ फेजको नि राखेका थियौँ र इन्डिङको नि। अब यसमा हेर्नु है, यो प्रोग्राममा पाउने स्क्रिनसट हान त यो प्रोग्रामको, ल पज गरेर। अब यसमा हामीलाई अब सम अफ के गरेर सोध्यो त हामीलाई सम अफ इभेन नम्बरको भनेर सोध्यो भनेदेखि नम इक्वल्स टु 1को ठाउँमा हामी के गर्छौँ त्यहाँनिर 2 राख्दा नि भयो और 0 राख्दा नि भयो, भयो कि भएन। अब के हुन्छ त 0 2 4 6 8 हुँदै जान्छ, अघिको 1 3 5 7 हुँदै जान्छ। मैले यहाँनिर 10 हालिदिएँ। अब यसले के गर्यो त 2 4 6 8 10 सबैलाई जोड्यो, जोड्दाखेरि कति आयो त 30 आयो, भयो होइन। फरक के हुने रहेछ त स्टार्टिङ भ्यालुमा फरक हुने रहेछ कि हाम्रो स्टार्टिङमा हामीले इभेन दियो भने इभेनको एडिसन आउँछ, अडको दियो भने अडकै एडिसन आउँछ। यति कुरा त कन्फर्म भयो होइन। अब हामी नेक्स्ट टाइम के गर्छौँ त इभेन र अड पत्ता लगाउनको लागि हामी के गर्छौँ त सुरुमै नम्बर चेक गर्छौँ है। सुरुमा उसले इनपुट हाल्यो नि, इनपुट हाल्ने बेलै हामीले चेक गर्छौँ कि तिमीले के गर्यौ त इभेन नम्बर के अरे उसले के सोध्यो त चोइस चाहिँ के गर्यो भन्दाखेरि म चाहिँ इभेन नम्बरको एडिसनहरू चाहियो, तर गल्तीले अड नम्बर दियो भनेदेखि हामीले कस्तो एक्सन लिनुपर्छ त्यो सबै कुरा हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यसको लागि यो थोरै यता हेरिदिनु होला है।
यो चाहिँ राख्नु होला। यो चाहिँ हाम्रो के हो त? चोइस भएको हो है। भोइड मेनबाट सार्दा नि हुन्छ। ल यति हो है हाम्रो प्रोग्राम। स्क्रिनसट हाल्दा नि हुन्छ वा कपीमा लेख्दा नि हुन्छ, भिडियो पज गरेर हाल्नु होला। ल लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। यति भन्दै के गर्छु त म आज सबैसँग बिदा लिन्छु। हस्त धन्यवाद।